ल, अब चाहिँ यहाँ चाहिँ हाम्रो चामल। हेलो, नमस्कार सबैजनालाई। आज चाहिँ हामी लट्टे भात पकाउन गइरहेको छौँ र अनि त्यसपछि हामी गिरिराजको मासु। आज चाहिँ पनि हाम्रो आज कुकिङ भ्लग हुन्छ, सानोतिनो छोटो मिठो एउटा। अनि आज चाहिँ अब यहाँ हाम्रो कराई सराई चाहिँ बसालिसकेको छ होइन। आजको कुकिङ भिडियो पनि हेर्दै जानु होला है। र हामी पनि हाम्रो भिडियो चाहिँ स्टार्ट गर्नेछौँ र भिडियोमा चाहिँ हेरेर बसिरहनु होला भन्दै चाहिँ आज हाम्रो भिडियो म स्टार्ट गर्न चाहन्छु। यहाँ चाहिँ हाम्रो कराई चाहिँ तातेर रेडी भइसकेको छ। अब चाहिँ यहाँ घिउ हालेर यसमा चाहिँ पकाउनु पर्ने छ। अब चामल सामलहरू भित्रबाट ल्याएपछि अब एकछिन एकछिन कराई तातिन दिउँ है। ल, आजको हाम्रो इन्ग्रिडियन्ट्स भनेको एउटा चामल र अर्को हाम्रो घिउ। यहाँ चाहिँ हाम्रो जमुनाजीले चाहिँ घिउ हाल्न लाउनु भएको छ। अब एकछिनपछि घिउ तातिएपछि चाहिँ यहाँ चाहिँ
अनादिको चामल हालिन्छ।
अनादिको चामल लट्टे ज्याममा ज्याममा हानिन्छ गाइज। र यहाँ चाहिँ आज हाम्रो मम्मीले पापड फुलाउनु भइसकेको छ र अब हाम्रो मरमसलाको डिब्बा पनि आइसकेको छ यहाँ। घिउ। बुहारीले नजानेको अवस्था छ र उहाँ चाहिँ सासूबाट केही आइडियाहरू लिँदै हुनुहुन्छ, टिप्स एन्ड ट्रिक्स। सो हेर्दै जानु होला आज लट्टे कस्तो हुन्छ हाम्रो है। अच्छा अच्छा बनाना लट्टे, ठीक है? अच्छा अच्छा बनाना, अच्छा अच्छा खाएंगे। र आज चाहिँ हाम्रो लट्टे यताउति आजको सानो सानो खानपिनहरू पाक्दैछ। ठिक ठिकै हो। आज त ओकेजन त केही छैन, तैपनि आज हाम्रो मम्मीको मुड चलेको अवस्थामा चाहिँ हामी चाहिँ आज लट्टे पकाउन लागिरहेको छ होइन। यहाँ घिउ, ल यहाँ चाहिँ अब तातिँदैछ। अब यसपछि के गर्नुपर्छ त्यो मलाई पनि थाहा छैन है। अब त्यो चाहिँ जमुनाले गर्छ, हेर्दै जानु होला। ल, अब चाहिँ यहाँ चाहिँ हाम्रो चामल, यो हो नि त मजा। चामल आउँदैछ गाइज।
मम्मीले यो उसमा राखिदिएर क्या, जगमा राखिदिनु रहेछ क्या।
ल। यहाँ चाहिँ हाम्रो चामल इन भइसकेको छ। अब चलाउनुहोस् राजा, डढ्न नदिनुहोस्। यसलाई चाहिँ चलाएको चलाइ गर्नुपर्ने हुन्छ। अनि एकछिनपछि चाहिँ यसमा चाहिँ चिनी एड गरिन्छ अनि त्यसपछि हाम्रो लट्टे चाहिँ रेडी हुनेछ गाइज है। यति नै हो हाम्रो यति प्रोसेस, पकाउने प्रोसेस चाहिँ। र अहिले हाम्रो फेरि अर्को मासु पनि पकाउनु पर्ने छ, त्यो पनि।
मान्छेले लट्टे भनेको बुझ्दैन, चाम्रे भन्छ।
यसलाई चाहिँ चाम्रे पनि भनिन्छ अरे, सुनिसक्नुभयो होला तपाईँले। हाम्रो जमुनाजीले चाहिँ भनिदिनु भएको छ, यसलाई लट्टे मात्र भन्दैन अरे है, यसलाई चाहिँ चाम्रे पनि भनिन्छ अरे। यहाँ चाहिँ पाकिरहेको छ है। अब यसलाई चाहिँ कति मिनटसम्म चाहिँ पकाउनु पर्छ होला, यसो तपाईँको यसो भनिदिनुहोस् न। अब यसो हाम्रो भ्युवर्सहरू जान्न खोज्नुहुन्छ है, प्लिज यो चाहिँ तपाईँले भनिदिनुहोस् त, कति कति मिनट चाहिँ पाक्छ होला यो, कति मिनटमा चाहिँ पाक्छ होला?
आधी घन्टा।
आधी घन्टा, ल ठिक छ। फेरि आधी घन्टामा फेरि पुरै डढेर काल्लै त हुन्न नि।
जेतो नदेऊ म झ्याउ।
यो लट्टेलाई चाहिँ पानी हाली हाली भुट्नुपर्छ अरे। उहाँको चाहिँ आइडिया है यो चाहिँ। यसो टिप्स एन्ड ट्रिक्सहरू चाहिँ सिकिराख्नु होला यस्तो पकाउनलाई चाहिँ। पानी लिन पठाउनु भएको छ एकछिन चाहिँ है। यो चाहिँ डढ्दो रहेछ है। अनि योमा चाहिँ टक्क पानी हाल्दै छर्किँदै पकाउनु पर्ने रहेछ यो चाम्रे चाहिँ।
ल अब चाहिँ अलमोस्ट हाम्रो लट्टे चाहिँ यहाँ पाकिसकेको छ है।
भोटै भए जस्तो पो भयो।
अब कस्तो भयो होला भनेर चाहिँ, कति मिठो भयो कि भएन होला भनेर चाहिँ तपाईँहरू मलाई अहिले हेर्नुहोस् होला, हामी खाएको पनि देखाइदिन्छौँ।
मेरो
हात यस्तो पोलेको छ अरे, स्ट्रगल is real. हेर्नुहोस्, यस्तो दुःख गरेर पकाउनु पर्छ मिठो खानालाई है, यतिको दुःख गर्नुपर्ने हुन्छ।
मान्छे जसले खाना भनेपछि
मान्छेको जातलाई देख्नुहोस् है।
बाबुले भनेको अघि भात हो नि त।
त नर्सिया बजाउनु भएको छ है।
आफ्नै बिहामा बजाउँदै आउनु पर्छ त।
बोलेको हेर्नु, बोलेको फेरि।
सँगसँगै के बाजा सँगसँगै। म ढोलकी बजाउँछु। तिनवटा।
यहाँ चाहिँ चिनी पनि एड भइसक्यो है, देख्न सक्नुहुन्छ है। चिनी, अब चिनी हालेपछि यसको लगभग यो पाक्यो। अब चाहिँ यो रेडी पनि भयो। ल अब चाहिँ हाम्रो लट्टे सट्टे चाहिँ पाकिसक्यो है। अब पाक्ने बेलामा छ। अब चाहिँ मासुको लागि चाहिँ म यहाँ प्याज काट्दैछु। अनि त्यसपछि प्याज काटेको साथसाथै हामी चाहिँ मासु पकाउनुतिर लाग्छौँ है। अनि मासु पकाएको नि म तपाईँहरूलाई देखाउँछु। हस् त है अहिलेलाई। ल अब चाहिँ हाम्रो लट्टे पाकेर अब चाहिँ हाम्रो मासुतिर चाहिँ हामी लाग्दैछौँ होइन। हाम्रो जमुनाजीले
यस्तो खालको ढुङ्गा बच्चा देख्नुहुन्छ सनै यस्तो
फुकिदिनु त एकचोटि।
यस्तो गरेर त सनै नै बच्चा सुन्नुभयो, आवाज कडा हुन्छ।
ल अब चाहिँ टक्क लगाएर
हाम्रो गाउँतिर पाहाडतिर चाहिँ सिधा हुन्छ, यो चाहिँ खतरा बनाउनु।
त्यो हामी ल यहाँ चाहिँ मासु छ, त्यस्तै हो, केही छैन।
भइ पाङ्गो बस्नु किन होला बाङ्गो भयो कराई। ए हेर्नु न यस्तो हुनु एउटा ढुङ्गा दिनु ल्याउनु त
ल अब चाहिँ यहाँ हाम्रो तेल, लोकल कुखुरा हेर्नुहोस् गाइस, लोकल कुखुरा त भन्नु मिल्दैन, यसलाई गिरिराज हो।
लोकल कुखुराको लागि। भयो तेल पनि
अब
कति भयो तेल हुन्छ होला।
ल मेथी पड्काउनु लाग्यो, ल पड्काउ। के छ दाइ? तेल तातिएछ। ल अब मेथी पनि पड्काइदेऊ, मेथी पनि पड्काउ कि तेल तातिसक्यो।
अलि भएन कि
ल यहाँ चाहिँ मेथी पनि पड्कियो। ल अब चाहिँ
छ्या अलिक टाउको
कुखुराको मासु।
खुट्टा आयो क्या।
खुट्टा मासु हाल हाल, के हुन्न।
ए अन्डा यत्रो हाल्नु
ए अन्डा पनि रहेछ,
कहाँ पकाउनु, अर्को पनि छ हौ अन्डा तल।
आन्द्रा।
तर बाले खुट्टाको डर लाग्छ। भोलिदेखि सजिलो हुन्छ चलाउन त है। आफू खुट्टा
ल
यता यता राख्नु पऱ्यो कतै होला।
अब पहिला यस्तो हो कि राजा, प्याज हालौँ है। ए ल होइन, उहाँले चाहिँ
प्याज अहिले हाल्यो भने गल्छ कि।
ए ल ठिक छ, उहाँको स्टाइल है, अब आफ्नो स्टाइल हुन्छ है पकाउन। त्यो चाहिँ अब तपाईँहरूले कमेन्ट चाहिँ यस्तो फेरि प्याज हालेन, यो हालेन, त्यो हालेन नभन्नु होला है। उहाँको स्टाइलमा आज मिठै होला जस्तो छ, नयाँ स्टाइल न्यू।
अघि मात्रै मिठो भएन।
मिठो भएको थियो, मिठो भएको थियो।
अनि
के के हाल्नुभयो यहाँ? बेसार हाल्नुभयो। अब खुर्सानीको पालो हो कि नुनको पालो? ओके नुन,
नुन त अस्ति छ्याम्म हालेको थियो, चर्को खाने भएको भएर कि यस्तै भयो। भोलि फेरि त खाने भनेर लाग्यो मलाई।
नुन चाहिँ चाहियो मेन कुरो। अब खुर्सानीको धुलो।
छ हेर्नु त
ल अब चाहिँ माथिबाट प्याज गयो, प्याज चाहिँ चाँडै गल्छ भनेर चाहिँ अन्तिममा मासु देख्न सक्नुहुन्छ, कलर यस्तो मिठो आएको छ। पकम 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 छ।
कैदीलाई
चाहिँ अब झोलसोल हालेर मासु चाहिँ पाक्दैछ है। लट्ठे हालिदिनु न। लट्ठे चाहिँ अब पाक्यो। खुट्टा हाम्रो मौसीले चाहिँ हाल्नु भएको छ। ल गाइज, हामी चाहिँ खाँदैछौँ गिराजको मासु हो। ल, हामी चाहिँ सुरु गर्दैछौँ। ल गाइज, अब आज चाहिँ हाम्रो सानो छोटो मिठो सानो आज पकाउनु पकाउनु पनि भयो, अनि हाम्रो आज खानपिन पनि भयो है। अनि अब हाम्रो भिडियो हेरेर चाहिँ सबैजनाले लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला, माया पनि गरिदिनु होला भन्दै चाहिँ म तपाईँहरूको सामु आज बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।